टिम चारटा टिममा हामीले वितरण गरेका थियौँ र चारटा टिम एबिसीमा ग्रुप एबाट विजय भएको छ र ग्रुप ए का क्याप्टनलाई उक्त विजय ट्रफी लिइदिन हुन हामी अनुरोध गर्दछौँ। ग्रुप ए, बी टिमबाट ग्रुप ए, ग्रुप टिम एउटा A, group B team captain, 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 ल photo session, photo session. Hip hip hurray, hip hip hurray, है hip hip, hip hip, hip hip. Red अनि बनाएर सँगसँगै हामी अफिसियल पनि चारटा टिम बनाएर खेलेका थियौँ, जसमध्ये ग्रुप रेडले बाजी मार्न सफल भएको छ र ग्रुप ए का कप्तानलाई उक्त ट्रफी लिइदिन हुन आइदिन हुन अनुरोध गर्दछौँ र यो ट्रफी हाम्रा गगन गग्गु सरकोबाट प्रदान गर्न लागिरहेका छौँ र टोकन अन्य टिमहरू पनि आएर लिइदिने हुन विशेष अनुरोध गर्दछौँ। टिम ए, टिम सी का धुरन्धर खेलाडीहरू photo session. Hip hip, hip hip, hip hip. Student एक महिना अवधिभरिमा हामी हेर्छौँ, स्कुलमा एक वर्षभरि पढाइ गर्छौँ र अन्तमा गएर परीक्षामा फलाफल लिने गर्छौँ। सोही अनुसार हामीले पनि एक महिनाको अवधिमा यी नानीहरूलाई एउटा सिस्टम बसाएका छौँ। सो डिसिप्लिन स्टुडेन्टको अनुष्का, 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 ग्रुप एबाट डिसिप्लिन स्टुडेन्ट अनुष्का, जोरदारले ताली यहाँलाई। ग्रुप ए मार्गबाट अलराउन्डर स्टुडेन्ट, एक्सर्साइज, खेल खेलन, डिसिप्लिन सबै कुरोलाई मध्यनजर गर्दा हामी माइकल विवास मुलर नानीलाई प्रदान गर्न लागिरहेका छौँ। माइकल, जोरदार ताली, अलराउन्डर माइकल मुलर विकास को खिताब जाँदछ मास्टर रितेश, मास्टर रितेश ओबीबाट सुरु गरेर अहिले लास्टसम्म पुगिसकेको छ। यहाँ नानीको लागि जोरदार तालीले स्वागत गर्छ। को? एक्ज्याक्टली पेम्बा, जो चाहिँ निरन्तर रूपले यहाँ क्याम्पमा उपस्थित रहनुहुन्थ्यो, यहाँलाई पनि हामी ससम्मान ट्रफी प्रदान गर्दछौँ। पेम्बा स्टुडेन्ट र यो ट्रफी प्रदान गरिदिन हुन हाम्रा प्रञ्जलको प्यारेन्ट्सलाई यहाँ अघि आइदिन हुन विशेष म अनुरोध गर्दछु। जोरदारले ताली। र यस, याङजी, याङजी ग्रुप बी क्याटेगोरीमा यहाँलाई पनि हामी सानो ट्रफी दिएर ससम्मान जनाउन चाहन्छौँ। सोही क्रममा अलराउन्डर सान्तेन साङ्पो, अलराउन्डर स्टुडेन्ट, साङतेन साङपो। प्रञ्जलका प्यारेन्ट्सलाई पनि धेरै धेरै धन्यवाद। गुरुङ, असित गुरुङ यहाँ अघि आइदिनु हुन विशेष अनुरोध। Improvement Niraj Thami. Overall improvement goes to Niraj Thami. र अर्को स्टुडेन्ट हुनुहुन्छ एटेन्डेन्स ग्रुप बीमा को छ? जोडले। Yes, exactly. 100% attendance student goes to Ayush Subba. Ayush Subba, goalkeeper, आजको बेस्ट गोलकिपर र यहाँलाई पनि जोरदार ताली। आयुष छौँ। सो ग्रुप सी क्याटेगोरीका ट्रफी प्रदान गरिदिन हुन हाम्रा पुलबजारका प्यारेन्ट्स आइदिनु। Group C discipline student Vishant Rai. Vishant Rai जो हाम्रो सी क्याटेगोरीका गोलकिपर हुनुहुन्छ, Vishant Rai, discipline student, Pulbazar.
राम्रो छ नि।
Allrounder group C category goes to
रिजल्टको group सबै राम्रो
student goes to Aman Subba. Aman Subba, जोरदार तालीले स्वागत गरिदिने अमन सुब्बा।
दामी छ।
र रिजाइलका प्यारेन्ट्सलाई पनि धेरै धेरै। उहाँको नाम त मैले जानिनँ। नानी सँगसँगै उहाँ बिहानै 6 बजी आउनुहुन्थ्यो र हामी सँगसँगै यहाँ ग्राउन्डबाट प्रस्थान हुनुहुन्थ्यो र उहाँ हुनुहुन्छ सुमी हामाका आमा, उहाँका नाम उच्चारण गर्नु मिलेन र उहाँलाई पनि यहाँ अघि आइदिन हुन विशेष हामी अनुरोध गरिदिन्छौँ। Overall improvement group C को जोडले सृष्टि गौतम ओभरअल इम्प्रुभमेन्ट, जो एकजना हाम्रा क्याम्पका धुरन्धर छोरी चेली हुनुहुन्छ, हाम्रा केटाहरूसँग नै फुटबल खेलेर केटाहरूकै हाराहारीमा अहिले ट्रेनिङ लिइरहनु भएको छ। जोरदार तालीले स्वागत सृष्टि गौतम। प्रदान गरिदिन group C, group C जोडले। 100% attendance student goes to Pranjal Pradhan. Pranjal Kaijalia. Last इयरदेखि नै प्रञ्जल प्रधान। विक्रम थामी, जोरदार ताली। विक्रम थामी, सञ्जीवन राई, सञ्जीवन राई, प्रवेश भुजेल, प्रवेश भुजेल, निरज थामी, निरज थामी, थामी, शुभम थामी, शुभम थामी, गगन थामी, उज्जवल राई, उज्जवल राई, उज्जवल राई। ताली, ताली केटाकेटीहरू। अघि आयुष घिमिरे, ताली। गुड, इन्जोय भइरहेछ। सोनियाम सुब्बा, दृश्य थामी सुब्बा, आयुष, जोरदार ताली। रेहान सुब्बा, रेहान सुब्बा। बसिदिने विशेष निक्की शेर्पा, ग्रुप ए निक्की शेर्पा। नानीहरू ताली बनाएर स्वागत गरिदिने। सोही क्रममा रिग्जेन तामाङ, रिग्जेन तामाङ, प्रज्ञान बिके, प्रज्ञान बिके, उर्फ कटप्पा, अथर्व छेत्री उर्फ कटप्पा, ताली, कटप्पालाई एकपल्ट जोरदार ताली। एन्जेला लेप्चा, अनुष्का लिम्बू, सिहाङ सुब्बा, ताली ताली, जोरदार ताली।
विन्टर फुटबल कोचिङ क्याम्प बिजनबारीको आजको समापन कार्यक्रममा उपस्थित छौँ है। हामी विन्टर कोचिङ क्याम्पको जति पनि अफिसियल हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामी यो विन्टर कोचिङ क्याम्पको सभापतिसँग हामी बात गर्नेछौँ। तपाईँलाई स्वागत छ है।
हजुर, नमस्कार।
तपाईँले यस कोचिङ क्याम्पमा कतिजनाको मतलब आज पार्टिसिपेट गराउनु भयो?
हाम्रो यो विन्टर कोचिङ क्याम्पमा चाहिँ फुटबल कोचिङ क्याम्पमा चाहिँ जम्मा 108 जना फर्स्ट रेजिस्ट्रेसन भएको चाहिँ 108 जना थियो।
तपाईँहरूको यो सेसन कति हो? मतलब विन्टर कोचिङ क्याम्प कहिलेदेखि सुरु गर्दा हुनु?
मोटामोटी एक महिनासम्म चाहिँ चल्यो। अलिक लामो गर्नेवाला थियो, तर अब स्कुल खुलेकोले गर्दा, स्कुल लागेकोले गर्दाखेरि अब नानीहरू अब स्कुल जाने भएकोले गर्दाखेरि चाहिँ आज एक महिनासम्म चाहिँ गरायौँ।
यो बिजनबारी क्षेत्रमा लगभग सायदै यो एउटा यस्तो संस्था हो जसले चाहिँ फ्री अफ कस्ट गर्छ है।
हजुर, अब विशेष अब हाम्रो सेक्रेटरी कुशल सुब्बाज्यूको अलिकति प्रयासमा र हामी सबै कोचेसहरू, सहयोगी साथीहरू मिलेर चाहिँ अब विशेष एउटा जमर्को चलाएको अहिलेसम्म गर्दैछु। यो चाहिँ दोस्रो वर्ष हो।
तपाईँले प्रथम वर्ष पनि प्रथम वर्षमा कतिको सहभागिता थियो?
प्रथम वर्षमा हाम्रो 86, 86 है, 86 जना थियो। योपालि चाहिँ अब मोटामोटी तपाईँको 20-25 जना बढ्यो भनौँ न।
तपाईँहरूको यो जुन एउटा कोचिङ क्याम्प गर्नुभयो यसमा लागतहरू लाग्यो, यो तपाईँहरूले कसरी म्यानेज गर्नु?
अब त्यो चाहिँ विशेष अब हाम्रो मैले भने नि यहाँ सेक्रेटरी साहबको एउटा त्यो आइडिया पनि गरेर अलिकति अब उहाँले खटेर अलिकति चाहिँ अर्को चाहिँ अब के अरे हाम्रो लट्री पनि उडायौँ, त्यहाँबाट अलिकति म्यानेज गऱ्यौँ। त्यहाँदेखि अब कतिजनाले अब हामीलाई अलिअलि के के यसो सामानहरू दिएर सहयोग गर्नुभयो।
भविष्यमा यस मतलब यो विन्टर कोचिङ क्याम्पको भविष्यको के सोच्नु भएको छ तपाईँहरूले? भविष्यमा
भविष्यमा चाहिँ अब हामीले एउटा त्यो फुटबल एकाडेमी नै खोल्ने जमर्को कसिरहेको छौँ। सायद फेब्रुअरीमा हुन्छ होला होइन, एउटा मिटिङ फेब्रुअरीमा गर्ने मिटिङ गर्ने एउटा जमर्को कसिरहेको छौँ। हेरौँ के हुन्छ।
तपाईँले यस कोचिङ क्याम्पबाट के सन्देश दिन चाहनुहुन्छ? मतलब यो आउने जेनेरेसनको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त के भन्दाखेरि पनि अब विशेष अब अहिले इन्डियामा पनि अब खेल खेलानमा जुन चाहिँ खेल खेलानपट्टि मान्छेको रुचिहरू छ होइन, प्रोफेसनल एउटा बनिनु सक्यो भने, बनाउनु सक्यौँ भने उनीहरूको एउटा फ्युचर बनिन्छ। त्यो सँगसँगै अब हाम्रो नानीहरूको अहिलेको जेनेरेसनको नानीहरूको एउटा नराम्रो लत चाहिँ कस्तो थियो भने अब बेसी त्यो बिहानै उठ्यो मोबाइल खेलायो, एउटा त्यो फिजिकल एक्सर्साइज भन्ने कुरो थिएन है। त्यसको लागि चाहिँ अब हामीले प्यारेन्ट्सहरूसित, गार्जेनसित सरसल्लाह गरेर गर्दाखेरि उनीहरू पनि खुसी भएर तपाईँहरूले अझै यो अब समर क्याम्प नै राख्नु भन्ने एउटा जुन चाहिँ सल्लाह दियो। किनभने अब विशेष नानीहरूलाई एउटा अलिक तन्दुरुस्त हुनु पर्यो नि त होइन।
हजुर
अब फिजिकल्ली ऊ फिट छैन र अब बिहानदेखि मोबाइल मात्रै खेला त त्यो त नानीको त अब फ्युचर बनिँदैन। अन्त अलिकति फिजिकल्ली पनि फिट होस् होइन, डिसिप्लिन। अब विशेष अब हामीले यहाँनिर खेल सँगसँगै एउटा अनुशासन पनि चाहिन्छ भन्ने कुरो अब उनीहरूलाई एउटा त्यो ज्ञानहरू दिउँ होइन। अब थुप्रै कुरो छ, अब त्यो नानीहरूलाई सिकाउँदै जाँदा सिक्दै जान्छ होइन, राम्रो होस् भन्ने चाहिँ अब हाम्रो पक्ष हो।
हजुर है, तपाईँलाई अलिकति यो जुन चाहिँ तपाईँले फर्स्ट सेसनभन्दा सेकेन्ड सेसन गर्नुभयो, सेकेन्ड सेसनमा तपाईँले के इम्प्रुभमेन्ट देख्नुभयो?
सेकेन्ड सेसनमा के इम्प्रुभमेन्ट अघि भनिहाल्यो हाम्रो प्रेसिडेन्ट महोदयले। विशेष अब हाम्रो यो लास्ट इयरदेखिको जमर्को हो है। लास्ट इयरमा हामीले 86को रेजिस्ट्रेसन गऱ्यौँ भने यो साल 2 सालको अवधिमा 108 भनेपछि झन्डै झन्डै 30 जना स्टुडेन्ट हामीले बेसी पाउँदैछौँ भनेपछि यो एउटा इम्प्रुभमेन्टै सम्झौँ यसलाई है। र नानीहरूको जुन एउटा डेभलपमेन्ट छ यो साल लास्ट इयरभन्दा अझै यिनीहरूले इम्प्रुभ गरेको चाहिँ हामीले महसुस।
नेपालीको सेसनमा पनि तपाईँले धेरै इम्प्रुभमेन्ट देख्नुभयो, के कति देख्नुभयो?
त्यही अघि भनेले धेरै इम्प्रुभमेन्ट छ नानीहरूले जुन तरिकाको लास्ट इयरको एउटा थियो त्यो भन्दाखेरि हामीले अब यिनीहरूले लास्ट इयर 2 दिन 1 दिन यसरी एब्सेन्ट बस्थ्यो है। यो साल हामीले हाम्रो लास्ट समापन 1.5 महिनाको प्रोग्राम थियो, तर अब नानीहरूको भोलिदेखि स्कुल लाग्ने हुँदाखेरि आज नै हामीले समापन गर्न बाध्य भयौँ। र यो अवधिमा 1 महिनामा यिनीहरू निरन्तर छ, that means यिनीहरू पनि इन्ट्रेस्टेड हो है। र जतिजना पनि नानीहरूको प्यारेन्ट्सहरू छ उहाँहरूले हामीलाई विश्वास गरेर यो क्याम्पमा पठाइदिनु भयो।
हजुर
विशेष हामी उहाँहरूलाई एकदम आन्तरिक हृदयबाट क्याम्पको पक्षबाट नै, टिमको पक्षबाट नै हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। र विशेष अघि भन्नुभयो हाल्नुभयो अब कतिवटा मोनिटरिङको कुरा हाम्रो एउटा सिम्पल यो टिम जो छौँ यो टिम नभएदेखि यो प्रोग्राम सक्सेस हुँदैन। जतिजना हामी टिममा छौँ, जस्तो यहाँ अब योगेन सर, गगु भाइ, मिसहरू हुनुहुन्छ, हामी एउटा टिम छौँ, विन्टर कोचिङ क्याम्प टिम छौँ, टाढोबाट आउनुभएको दिवाकर भाइ छ है। यो एउटा टिम बनाएर चाहिँ हामीले आजसम्म यो 1 महिनाको क्याम्प चाहिँ सफल बनायौँ भन्ने चाहिँ हामीले महसुस गरेको छौँ।
प्यारेन्ट्सहरूको उपस्थितिलाई हामी कोचिङ क्याम्प कमिटीको तर्फबाट स्वागत अभिनन्दन टक्राउँदै अब हामी समापन कार्यक्रम शुभारम्भ गर्न लागिरहेका छौँ। सो आजको समापन कार्यक्रम हाम्रा विन्टर कोचिङ क्याम्प कमिटीका सभाध्यक्ष महोदय अथवा सभापति महोदय एवं यहाँको चिरपरिचित यसै भेगका पूर्व फुटबल खेलाडी श्री वाइबी सुब्बाज्यूलाई आजको सभापति सभा शिरोमणिको अभिभार सुम्पन्दै यहाँको अनुमति लिँदै विशेष आजको यस कार्यक्रम शुभारम्भ गर्न लागिरहेका छौँ। र रिपोर्टिङको कार्यक्रम त हामीसँग तपाईहरूसँग भइसके र विशेष यस कार्यक्रमलाई सुरु गर्न अगाडि हामी 2020 को क्याम्प क्लोजिङ क्याम्प डिसमिस सर्वप्रथम गर्नेछौँ। सो क्याम्प डिसमिस गर्न हेतु हामी यहीँ बसेर नै नानीहरूले डिसमिस गर्ने हामी अनुरोध गर्दछौँ।
नो काउन्टिङ, यतिकै ल डिसमिस।
ल dismiss ready after whistle. Prize distribution अथवा सर्टिफिकेट मेडल डिस्ट्रिब्युसन गर्न अघि हामी विशेष विशेष यस कार्यक्रमलाई यस विन्टर क्याम्प कोचिङ क्याम्पलाई सफलीभूत बनाउनमा धेरै महानुभावहरूको धेरै विशेष विशेष साथीभाइहरूको योगदान रहेको हुनाले सर्वप्रथम हामी यस सर्टिफिकेट डिस्ट्रिब्युसन अघि यहाँहरूलाई एकपल्ट स्मरण नगरी यहाँहरूलाई धन्यवाद नदिकन हामी नसक्ने अवस्थामा छौँ। सो सर्वप्रथम त हामी यहाँ उपस्थित हुनुभएका प्यारेन्ट्सहरू, गार्जेन्सहरू, यहाँहरूले विशेष गरेर हामी कोचिङ क्याम्प कमिटी विशेष हामीलाई जुन एउटा भरोसा तपाईँहरूले हामीमाथि भरोसा गरेर विशेष हामी कमिटीमाथि भरोसा गरेर सानसाना यी नानीहरू आफ्ना सबैभन्दा प्यारो सम्पत्ति 2-3 घन्टा जे जति भए तापनि हामीमाथि एउटा भरोसा राखेर तपाईँहरूले हामीमाथि सुम्पनुभयो। सो यहाँहरूलाई हामी सम्पूर्ण क्याम्प कमिटीको तर्फबाट विशेष धन्यवाद नदिकन सक्दैनौँ। सोही क्रममा हाम्रो यो जमर्को हामी 2-3 भाइको सरसल्लाहलाई साकार रूप दिने मेरा यी सम्पूर्ण साथीभाइहरू क्याम्पका बिहानदेखि तपाईँहरूको नानीसँग धुलो मुलो नबनी आफ्नो व्यस्ततालाई पन्साएर बिहान 6 बजीदेखि 9-10 बजीसम्म आफ्नो बहुमूल्य समय दिने, निस्वार्थ भावले बिना पैसामा निस्वार्थ भावले यत्रो नानीहरूलाई समय दिनुहुने विशेष गरेर म मेरा सहकर्मी भाइहरू, साथीहरू, दाजुहरू, विशेष गरेर वाइबीर दाजु, योगेन राई, गगन सुब्बा, गग्गु, बुधराज सुब्बा, विनोद मुखिया, पुरन छेत्री, दीपक सुब्बा, करण सुब्बा, करण तामाङ, पासाङ यल्मो, यल्बोङ, मिस याङ्जी लेप्चा र अन्य छोडिन गई माफ पाउँ। र विशेष हामीसँग बिहान बिहानै आबद्ध भएर तपाईँहरूको नानीसँग धुलोमुलो भई तपाईँहरूको नानीहरूलाई एउटा बाटो निर्देश गर्ने, बाटो देखाउने विशेष भाइहरू साथीहरूलाई विशेष हामी क्याम्प कमिटीको तर्फबाट आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। सोही क्रममा सम्पूर्ण मिडियाकर्मीहरू, मिडिया साथीभाइहरूलाई, दर्पणका, प्रजाशक्तिका अन्य मिडिया भिडियो च्यानलहरूलाई विशेष विशेष यस हाम्रो क्याम्पलाई गत वर्षदेखि नै कभर गरिदिँदै आइरहनु भएकोमा धन्यवाद। सँगसँगै आउँदो सालहरूमा पनि यहाँहरूको यस्तै सहयोगको अपेक्षा राख्दछौँ। सोही क्रममा यस ग्राउन्डलाई हामीलाई विन्टर क्याम्पभरि प्रयोग गर्न दिनुहुने विद्यासागर हाई स्कुलका म्यानेजिङ कमिटी साथसाथै स्टाफ वृन्दहरूलाई पनि हामी क्याम्प कमिटीको तर्फबाट धन्यवाद। सोही क्रममा यस क्याम्पलाई व्यक्तिगत रूपमा पनि हामीलाई सहयोग गर्नु भएका छन्, जसको हामी यहाँबाट नाम नलिकन रहन सक्दैनौँ। र विशेष गरेर दिवाकर राणा चुङथुङ 86 डिभिजन, जसले हामीलाई 6वटा बल, नेट अनि उहाँ स्वयं पनि ग्राउन्डमा बिहान आएर हामीलाई मोरल सपोर्ट दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सोही क्रममा कैजलेका प्यारेन्ट्सहरूलाई, कैजले भेगका जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई दुधहरू पठाइदिएर सहयोग गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। विधान गुरुङ ग्राम सहायक गोकवान जीपी, जसले हामीलाई एउटा बल अनि 2 कार्टुन बिस्कुट दिएर सहयोग गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। विनोद सुब्बा सेवारो, रबिन सुब्बा जसले हामीलाई, रबिन राई जसले हामीलाई 2000 रुपियाँ दिएर यहाँ सहयोग गर्नुभएको छ। रोशन भेदा उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै प्रकारले विशेष आजको यस समापन कार्यक्रमलाई यी बुढाबुढी नानीहरूलाई एउटा खानाको व्यवस्था गरिदिनु भएको छ। उहाँहरू हुनुहुन्छ श्री एमबहादुर सुब्बा, जीआर सर अनि जयकुमार राई, जेके सर, विद्यासागर हाई स्कुल, साथसाथै अमर लगान्द्री, यहाँहरूको बाहुलीबाट आजको यस कार्य अन्तिम समारोह क्लोजिङ सेरेमनीका खानापिनाको व्यवस्था उहाँहरूले गरिदिनु भएकोमा आन्तरिक हृदयबाट नै उहाँहरूलाई विशेष विशेष धन्यवाद। सँगसँगै यी बुढाबुढी नानीहरूलाई बिहानै पछि दुध, अन्डा, चानाहरू पकाएर सहयोग गरिदिनु भएकोमा हाम्रा बहिनी राखी लामालाई धेरै धेरै धन्यवाद। एवं यस कम्युनिटी हलका कमिटी महोदयहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। एवं यस साउन्ड सिस्टम अनि हामीसँग एक महिना एकदमै डिसिप्लिनमा रहेर चाहे जे जस्तै होस्, घरमा के कस्तो उहाँहरूको यो थियो, हामीसँग यो एक महिना नानीहरू बसेका छन्, यी नानीहरूलाई पनि धन्यवाद। सायद हामीले अघि भनिहाल्यौँ, यी नानीहरूलाई हकार्यौँ, गाली गऱ्यौँ, सायद कुट्यौँ, सबैभन्दा बेसी त सायद मैले कुटेँ होला जस्तो लाग्छ है, तर माया गरेर नै कुटेका छौँ। जो नानीहरूलाई हामीले धेरै गाली गऱ्यौँ त्यो नानीहरू आउँदो भविष्यमा केही हुन्छ भन्ने हामीले छाँट देखेर नै त्यो नानीहरूको पछि लागिरहेकै हुन्छौँ।